डढेछ त नि। बुढी आएपछि बुढीतिर ध्यान भयो, त्यस्तै हो नि। एउटा महाराज हो लाएन अनुहार। तिमी सुत्छौ सुत्दिनौ? काँक्रा पनि ल्याउनु भएछ, हेर्नु न कस्तो राम्रो छ, हरियो हरियो।
कालकी छ नि चप्पल अर्काको लाउने, तर यो राख्दा राख्दा भएको रे।
हेर्दै। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानको समय भ्लग स्टार्ट गरिरहेको छु। अनि हजुरहरूलाई धेरै धेरै माया, न्यू डे न्यू भ्लग, फेरि फाल्टै एनर्जीको साथ म भ्लग स्टार्ट गरेर आइसकेको छु होइन। अनि धेरै माया साथ सपोर्टको लागि thank you so much. अनि आज चाहिँ के गर्दैछौँ भन्नुहुन्छ भने आज म साग केलाउँदैछु। दिप्साले साग टिपेर लिएर आइन्, म चाहिँ केलाउँदैछु। यो चाहिँ हाम्रो आफ्नै बारीको साग हो नि त, कति मिठो लाग्छ हामीलाई चाहिँ यो साग, मिठो पनि हुन्छ। अब अहिले चाहिँ तरकारीहरू अब आफ्नै बारीमै छ क्या सागहरू, अब टमाटरहरू होइन, अब अरू त्यस्तो केही पनि छैन, टमाटर लसुनहरू रोपेको छ नि त। अनि सागहरू चाहिँ मजाले उम्रेको छ, पानी भएपछि जे पनि हुने। अनि दाल पनि आफ्नै छ, अहिले लहरीहरू छ होइन, अहिले त अलिक बेला भएको छैन, तर अब अस्ति अस्ति मस्याम थियो, मस्यामको दालहरू छ होइन, कुर्थीको छ। जे होस् अहिले चाहिँ सजिलै भएको छ साथीहरू। अनि हामी चाहिँ आज साग खाँदैछौँ। तपाईँहरूको हालखबर के छ कमेन्ट गर्नुहोला। अनि हिजो चाहिँ भ्लग आएन, अस्ति चाहिँ होइन, हिजो नभन्नु अस्तिको दिन भ्लग आएन, त्यसको लागि सरी। मैले चाहिँ भिडियो एक दिन ग्यापै होस् भने, किनकि त्योभन्दा अघिल्लो दिन भिडियो बनाएको थिएन। अनि मलाई चाहिँ कस्तो हतार हतार भयो क्या, त्यही दिन भिडियो बना, त्यही दिन एडिट गर, त्यही दिन हाल भनेर, त्यही भएर एक दिन ग्याप गरेँ। अब चाहिँ अर्जुन पनि काठमाडौँ जान्छु भन्दै हुनुहुन्छ, उहाँ चाहिँ घरमा हुनु भएन भने मलाई गाह्रो हुन्छ दिउँसो एडिट गर्न। त्यही भएर म चाहिँ सोचिरहेको छु कि अब भ्लग चाहिँ दिउँसै हालौँ होइन भनेर। अनि कति बजी हाल्नु बेस्ट हुन्छ, कति बजी राम्रो हुन्छ कमेन्ट गर्नु होला। कसले कमेन्ट गर्नु हुँदो रहेछ, कसले भिडियो अन्तिमसम्म मतलब हेरेर भन्नु हुँदो रहेछ होइन। मलाई चाहिँ हामी अब 7 बजेतिर हाल्छौँ नि त, मलाई चाहिँ लाग्छ अगाडि नै हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या। कमेन्ट गर्नुहोस् कति बजी हाल्दा बेस्ट हुन्छ भनेर, म हजुरहरूको कमेन्ट पढेर राम्रो ठिक लाग्यो भने यति बजी राम्रो हुन्छ भन्नुभयो, ठिक्क टाइम भन्नुभयो भने म त्यति बजे भ्यायो भने त्यति बजे नै हाल्नेछु। अनि आज चाहिँ नानीहरू चाहिँ उता मासतिर गएका छन्, म अहिले हजुरहरूलाई अहिले गएर देखाउने नै छु। काम गर्न गएका छन् दुइटै नानीहरू, हामी दुईवटा आमा मात्रै छौँ घरमा, दुईवटा नानीहरू काम गर्न गइसके। यो चाहिँ बाख्रा चराउन आउनु भएको बिहान बिहानै, बरुण दिदीको पाठा काट्नु भनेर सबैजनाले हल्ला गर्दै हुनुहुन्थ्यो। आयो राम्रो है, कति आनन्द, हेर्नु न हात बाँधेर बस्नुभयो। त्यो के गरे कि त बजेको छेउमा खै कुशल चाहिँ के कृष्ण, तर दिले बाबु भएपछि पुगिहाल्छ। ल आऊ, आऊ, घर जाऊँ लु। यहाँ चाहिँ बाख्रा चराउन आउनु भएको छ सबैजना, अहिले चाहिँ यहाँ खाली भएको छ नि त। रिना आन्टी बाख्रा चराउन आउनुभयो, बाख्रा पनि थोरै छ र हेर्नु न है, छोरा लिएर बसेको बाबु, बाबु फेरि सुनिहाल्नुहुन्छ। मान्छ हौ कति मजाले हो, जोसुकै होस् उसलाई छोरा मान्छे चाहियो, छोरा मान्छे भए चाहिँ पुग्छ। हजुर। अनि चाहिँ साथीहरू यहाँ मलाई देख्न सक्नुहुन्छ, हामी चाहिँ 11-12 बजे एकछिन थकाइ मारेर झप झप हुँदा पनि सुत्न नपाउने, अनि यहाँ यस्तो मान्छेहरूलाई सुताउनु खोज्दा पनि नसुत्दिने, यति दुःख दिन्छन् यिनीहरूले, यति दुःख दिन्छन्। जाऊ भित्र, बाबा भित्र हुनुहुन्छ, उता भित्र हुनुहुन्छ बाबा, जाऊ म भाइ लिएर आउँछु, जाऊ यता भित्र जाऊ, भित्र हुनुहुन्छ बाबा भित्र। म बल्ल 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 सुताएको बिहान एक खेप सुत्छन्, त्यहाँदेखि सुत्दैनन्। भन्नु भने आफ्नै छोराछोरीको कुरा गरे जस्तो, नगर भने कुरा गर्नुपर्छ। यहाँ नि एउटा महाराज हो, लाएन अनुहार। तिमी सुत्छौ सुत्दिनौ? सुत्छौ सुत्दिनौ तिमी? हामी यहाँ
लुगा लाखेन टी सर्ट भन्छु।
ए सरी म ल्याइदिन्छु। लाइन गयो? अनि त्यो आगो त के हो त्यो?
के हुन्छ तातो
कि हामी चाहिँ आज चाहिँ लाइन गयो हाम्रो भान्साको र अलरेडी अँधेरो छ, त्यही माथि पानी पर्न आँटेर अँधेरो न अँधेरो भएको छ नि त बाहिर, त्यही भएर। अनि आज चाहिँ हाम्रो हेम सरलाई के खान मन लाग्यो अरे?
कचौडी।
ल ल कचौडी खान मन लाग्यो अरे। अनि यहाँ चाहिँ कचौडी बन्दैछ। हामीले चाहिँ चुला अघि लिपेको थियो, चिसै रहेछ, राम्रोसँग सुक्या पनि रहेन रहेछ। कचौडी बन्दैछ। यहाँ छ आलु, यहाँ छ कचौडीको सामान, यहाँ छ प्याज, यहाँ छ प्याजको पत्ता, सबै मिक्स गरेर कचौडी बन्दैछ। परेछ बाहिर चाहिँ, अनि पानी परिरहेको छ नि त। अनि ठिक्क पानी पर्ने मौसममा बुढाले बनाउनु भएको कचौडी के कचौडी भन्छ होइन, कचौडी खाँदै पकौडा मौसमले च्यालेन्ज गरेको बेलामा भन्छ नि मान्छे पानी परेमा कस्तो मौसमले च्यालेन्ज गरेको छ, पकौडा र ऊ खाने के अरे चिया खाने टाइम भएको भन्नुहुन्छ नि।
पकौडा।
त्यस्तै हाम्रो घरमा त्यस्तो चिया लभर कोही पनि छैन है। जाडो महिनामा चाहिँ खान्छौँ अनिवार्य नै, अनि फेरि गर्मी लागेपछि गर्मी हुन्छ भन्यो नखायो। तातो छ भने त हरहर बास्ना आहा। नुन थप्नु भएन?
त्यसमा थपेको।
थप्नु भएछ जस्तो लाग्यो। मिठो भएको बनाउँदै हुनुहुन्छ हो, डढेछ त नि। बुढी आएपछि बुढीतिर ध्यान भए त्यस्तै हुन्छ।
तिमीले प्याजी खान्छौ? प्याजी?
थाहा छैन, तर खासमा काटेर भन्दा पनि सक्ले प्याजमा बनाउँदा राम्रो हुन्छ नि होइन?
त्यसलाई नै भन्छ प्याजी।
अघि बनाउँदै बनाएको यहाँ किन सक्यो भनेको त बनाउने मान्छे नि खाँदै बस्दै गर्नु हुँदो रहेछ। अनि नानीले दुःख दिकाएर दिपेर कराउँदै थिइन्। पाक्यो होला हौ, बुवालाई पनि बोलाएर दिनुपर्छ। साइडमा राख्नु न अनि हाल्नु। खैले नि त यसो गर्नु। ल हाल्नु। बुढाबुढी मिलेर काम गर्नुपर्छ क्या, तर तपाईँको हातमा चाहिँ नलागोस्, फेरि मिलिहालिन्छ नि। बुढाबुढी मिलेर काम गऱ्यो भने जे काम पनि सफल हुन्छ। तर यो चाहिँ अघि डढेछ चाहिँ कतिखेर डढेको थाहा छ? पानी पऱ्यो एक्कासी, अनि त्यहाँबाट हाम्रो बा उसमा आँगनमा लरी छ नि त, लरी छोप्न गएको दुईजना, अनि डढेछ आउँदा त होइन। यहाँबाट राइट अझै बनाउनु थुप्रै बाँकी छ।
के थुप्रो?
बुवालाई प्याजी पनि दिनुपर्छ। यहाँ थोरै छ, सबैलाई बाँडेर खानु धेरै परिवार भएपछि यस्तै हुन्छ होइन। बुवा चाहिँ उहाँ पर पर काम गर्नुहुन्छ नि त, मैले चाहिँ बुवालाई
प्याजी तिमी दिविशाल तिमी एउटा खाऊ, आधी आधी गर न।
बुवा यो बनाएको थिएँ खानु बुवा। कस्तो भएको बुवा खाएर भन्नु।
खाएकै छैन त कस्तो हुनु?
प्याजी त भित्रभित्र पाएकै रहेनछ।
राम्रो भएछ।
मम्मीलाई नै राखिदिनुपर्छ, मजाले बनाउनु पर्छ नि त यो त।
नुन चर्को भएन नि त।
अनि नुन मोलेर
यसलाई फेरि पकाउने।
पाकेको छैन अझै।
आलु हो, आलु च्याउ खानेकुरा केही पनि ल्याएको छैन।
हाम्रो मम्मी चाहिँ बजारबाट आइसक्नुभयो। अनि यहाँ मम्मीले चाहिँ लगेर भ्याइ नभ्याइ मलाई दियो, म लान्छु लु। मम्मीले चाहिँ झुलोहरू ल्याउनु भएको रहेछ। अब गर्मी महिना सुरु भयो नि त, अनि मच्छरले खान्छ, त्यही भएर झुलोहरू ल्याउनु भएको छ। ल ल ल
कचिया झुल लिनै गएको, गोरुको नाकमा लाउने डोरी तिमीलाई खानेकुरा लिन गएको।
हो नथ्याउने उहाँ हेर्नु न, झोला खोतल्न गएको छन् केटाकेटी पनि छ नि। यहाँ हेर त काले हो आमुनी आमुनी। नयाँ कच्चा पनि ल्याउनु भएछ, धार लाउनु भएन कच्चामा चाहिँ,
ल ए मनपर्छ।
झिल्ली ल्याउनु भएछ कच्चा।
ल
लिनु।
ल ल
अब यो पनि खाने। हाम फाल्दै आयो। अनि मम्मीले काँक्रा पनि ल्याउनु भएछ, हेर्नु न कस्तो राम्रो छ, हरियो हरियो।
काली चाहिँ खालि चप्पल अर्काको लाउने, तर यो राख्दा राख्दा भएको रे, अनि ल्याइदिएको धुलो लागेको छ।
हेर्दै ए
ल खालि अर्काको चप्पल भोलि पर्सि भाइ लाउँछ, यस्तो चप्पल देख्नै नहुने।
ठिक्क हुने रह। ल
ल अर्काको देख्नु त घुसारिहाल्नु पर्ने। ल अब भाइ त अलिक ठुलो भएछ नि भाइ, ल हेर्नु तँलाई चाहिँ त्यही हो।
ऊ ल अनि नाचिदेऊ त अब, राम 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 राम। यसरी नाच्नु चप्पल लाएर, लु लु राम राम। चप्पल भनेको थोरै छैन, अर्काको जस्तो देखिन्छ त्यस्तै।
भोलि भाइले लाउँछ।
भाइ र उसको खुट्टा उतै, तर भाइको सडक्क परेको छ, उसको ढ्याप्प परेको छ।
यसलाई चाहिँ यो ठिक हुन एक वर्ष लाग्छ। धुवा धुवा पानी ल्याएर
आज पनि चप्पल आएछ कालीलाई।
पानी ल्याइदेऊ न, धुयो धुयो अनि खाऊ।
के मन परेको यो तपाईँलाई? यो कसले सिकायो खान चाहिँ? के अरे यो दत्रिङ्गा यस्तो हो।
ददरीमा
यो चाहिँ फल खालि खानुहुन्छ, म पनि खान्छु।
काफल जस्तै हो नि त।
काफल योभन्दा मिठो हुन्छ, कस्तो
पहाडतिर काफल पाउँछ, हाम्रोतिर यस्तो पाउँछ।
दत्रिङ्गाको फल सेउला हो यो हुन चाहिँ। अनि यता त फले छैन त, फेरि
त्यो नयाँ पाउला नि त। गयो
काटिहाल्छ नि है। ह गोले त म त साह्रै रिस उठायो है। कुनै कुनै तितो छ त, यत्रो डालै बोकेर हिँड्नु भयो हौ।
बाख्रा होइन,
उता जानु,
गयो त बाख्रा उहाँबाट भित्र भित्र आउँदै
मम्मीलाई पठाइदिनुको म हेर्नु
जे गरे पनि।
गएर मम्मीलाई भन्नु। देख्न सक्नुहुन्छ हेमसर चाहिँ उहाँ माथि हुनुहुन्छ। हामी चाहिँ गाई गोरु चराउन आएको, मम्मी चाहिँ बजारबाट आउनुभयो अनि नानीहरू हेर्नुभयो, म चाहिँ यता आएँ, गाई गोरु सबै यता आएँ नि त। अनि बाख्रा हेर्नलाई गाई गोरु हेर्नलाई एकजनाले मात्रै सकिँदैन, कुद्या कुद्या गर्छ। अनि उता उता गयो, म उता हेर्छु, तिमी भ्लग एडिट गर भन्नुभयो हेमसरले। अनि म चाहिँ यहाँ बसेर भ्लग एडिट गरेँ। यो पनि एउटा ठुलो काम हो। अब हाम्रो त कामहरू अरू केही छैन होइन। अब मान्छेले भन्नुहुन्छ अब के काम गर्छौ भनेर, अब काम केही छैन, एउटा भ्लग हो। अब तपाईँहरूलाई के ढाँट्नु होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ कतिले हामीलाई सोध्नुहुन्छ युट्युब इन्कम कति हुन्छ भनेर। अब भ्युज जानेको हुन्छ नहुने होइन, टन्न हुन्छ। मान्छेले धेरै प्रगति पनि गर्नुभएको छ। हाम्रो त खै अब रेगुलर भिडियो नहालेर हो या आफैले कन्टेन्ट बनाउन नसकेर यो युट्युब पनि लाग्छ क्या मलाई, कन्टेन्टले चल्ने रहेछ क्या। अब हाम्रो चाहिँ जे नेचुरल हुन्छ त्यही देखाउँछौँ। अब तपाईँहरूले देखिहाल्नुभयो हाम्रो भिडियोमा न बुढाबुढीको कहिले झगडा भएको भ्लग छ न केही छ। अब हाम्रो त्यस्तो हुँदै हुँदैन त, हजुरहरूलाई के देखाउनु होइन। अब जति जति हामी अब कन्भर्सेसन हुन्छ त्यही हो, अब बोल्यो ओऱ्यो त्यही हो तपाईँहरूलाई देखाउने। अब घर परिवारमा पनि त्यस्तै हुन्छ। अनि अब अरूको म कतिको हेर्छु क्या, सासूले के के भनिरहनु भएको हुन्छ, ससुराले, देवरले, देउरानी जेठानी, अनि घरिघरि त म त अब हाम्रो पनि दिपिसा र म बाज्नु पऱ्यो अनि भिडियो बनाउनु पऱ्यो भन्छ। अनि दिपिसा अँ बनाउनु दिदी भन्छन्, ऊ झन् कि जेमा पनि अँ भनिहाल्छिन् होइन। अब जे नेचुरल त्यही नै देखाउँछौँ, त्यही भएर पनि होला अब भ्युज त्यति धेरै जाँदैन, तर पनि अब ठिकै छ, खुसी नै छौँ होइन। अब भनौँ न अब अहिले काम केही छैन, त्यही पनि खाना लाउन पुगेकै छ हजुरहरूको माया साथ सपोर्टले, त्यसको लागि हृदयबाट धन्यवाद। अनि आज चाहिँ अब यहीँबाट मैले चाहिँ हिजोको भ्लगमा इन्ड गरिनँ, I'm so sorry, कहिलेकाहीँ त्यस्तै हुन्छ। जति सक्दो म चाहिँ लामो भिडियो बनाउने कोसिस गर्नेछु। अब अर्जुन पनि काठमाडौँ जाने भन्नुभएको छ नि त, अब एक्कासी अब एक दुई दिन बसेर जाँदा केही हुँदैन, अब धेरै भयो नि त, कति भयो आउनु भएको। अनि दसैँमा आउनुभएको मान्छे दसैँदेखि नजानु भएको नि त, अनि धेरै पछि आउँदा आएर अनि उ गर्दा त के अरे घर बसेर अब एक्कासी जाँदाखेरि त कस्तो, अब सँगै बसेर अब होइन एक्कासी जाँदाखेरि त कस्तो कस्तो लागिहाल्छ। भोलि जान्छु भन्नुभएको छ, अब के गर्नुहुन्छ। सो आज मैले यहीँ बाख्रा चराउने ठाउँमै भ्लग इन्ड गरेँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
यदि हजुरहरूलाई मनमा केही शङ्का, केही क्वेसन गर्नु छ, केही सोध्नु छ भने सोध्नु होला, निर्धक्क भएर जे पनि सोध्नु छ होइन। जति पनि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, मलाई नराम्रै भन्नुभयो भने जे होस् हजुरहरूले हाम्रो भ्लग त हेर्नुहुन्छ, भ्लग हेरेर त कमेन्ट गर्नुहुन्छ, हजुरहरूलाई चित्त नबुझेको कुरा त गर्नुभएको हो होइन, त्यो हजुरहरूले गर्न पाउनुहुन्छ। अनि म त्यसको रिप्लाई दिनेछु, नरिसाइकन, नसन्किकन, नझन्किकन होइन। भन्दै आजको लागि भिडियो यति नै। अब भोलिको भ्लगमा भेटौँला, न्यू डे न्यू भ्लग होइन। भन्दै सबैजनालाई बाई बाई।